51 सालको सुकुम्बासी, 51 सालमा सरकारबाट चाहिँ जग्गा लिएको चाहिँ नि एउटा सुकुम्बासी आज के छ राजनीतिका नाममा राजनीति गरेर आज भैँसेपाटीमा चाहिँ नि विशाल बङ्गलो बनाएर बसेको छ। 51 सालको चाहिँ सुकुम्बासी आज भक्तपुरमा विशाल बङ्गलो बनाएर बसेको छ। दुईपल्ट मन्त्री भएछ, विशाल बङ्गलो छ भन्छ त जनताले, देख्छ त, लाल पूर्जा लिएकै थाहा छ त। अर्थमन्त्री र प्रधानमन्त्रीका बीचमा चाहिँ सामञ्जस्यता चाहिँ हुनुपर्छ। विपक्षीहरूको भूमिका केन्द्रित छ कि छैन, त्यसका लागि सरकार मात्रै जिम्मेवार हुनुपर्ने हो कि विपक्षीको पनि भूमिका हुन्छ। जनताले निर्वाचित गरेर पठाएको प्रतिनिधिमूलक संस्था संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा यो दिशामा केन्द्रित छ कि छैन?
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नका लागि हामीसँग वरिष्ठ पत्रकार शीतल कोइराला सर हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
सर, पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा केही समीक्षा गरिरहँदाखेरि हिजो राष्ट्रिय सभामा जुन किसिमले प्रस्तुत हुनुभयो गृहमन्त्रीज्यू, कैयौँ व्यक्तित्वहरूले आलोचनासँगै निडर र काबिलियत गृहमन्त्रीको रूपमा पनि संज्ञा दिइरहेका छन्। तपाईँले कसरी निहाल्नुभयो? गृहमन्त्री जस्तो पदमा रहिसके पछाडि त्यो खालको आक्रामक शैलीमा बोल्नु हुन्थ्यो हुन्थेन? त्यो राष्ट्रिय सभाको मर्यादा के हुन्थ्यो?
यसरी छ, मान्छेको शैली हुन्छ, आफ्नो शैली हुन्छ, आफ्नो संस्कार हुन्छ, आफ्नो स्वभाव हुन्छ। त्यसकारण शैली, संस्कार र स्वभावका विषयमा, व्यक्तिका शैली, संस्कार र स्वभावका विषयमा टिप्पणी गरिरहनु त्यति उचित हुँदैन। र कुनै पनि व्यक्तिले आफूलाई सार्वजनिक ठाउँमा प्रस्तुत गरिरहँदा कसरी चाहिँ सभ्य हुने, कसरी शान्त हुने, कसरी मर्यादित हुने भन्ने कुरा उसको विवेकमा भर गर्ने चाहिँ कुरा हुन्छ। कहिलेकाहीँ परिवेशले चाहिँ मान्छेलाई इमोसनल बनाउन सक्छ, तर म एउटा इभेन्टलाई हेरेर गृहमन्त्रीको मूल्याङ्कन गर्दिनँ। सारमा म यति के भन्न चाहन्छु भने अहिले गृहमन्त्री चाहिँ नेपालले काबिल गृहमन्त्री चाहिँ पाएको छ। सायदै यो उमेरको गृहमन्त्री नेपालमा कि 7 सालमा बीबी कोइराला हुनुहुन्थ्यो होला, अहिले सुदन गुरुङजी हुनुहुन्छ उमेरका हिसाबले।
काबिलियत कुन हिसाबमा लियौँ हामी?
काबिलका हिसाबले पनि तपाईँले यसरी हेर्नुहोस्, युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, र फेरि भदौ 23-24 को जेनजी आन्दोलनको उहाँ मुख्य नेतृत्वकर्ता हुनुहुन्छ, होइन? उहाँलाई जेनजी आन्दोलनको अभियन्ताको रूपमा चाहिँ चित्रण गरिएको छ र 23-24 को परिवर्तन पछाडि चाहिँ बनेको सरकार हो। अर्थात् सरकारको जग भदौ 23-24 को चाहिँ आन्दोलन हो भने त्यो आन्दोलनको उहाँ मुख्य पात्र हुनुहुन्छ कि आन्दोलनको नायक हुनुहुन्छ। 23-24 को यो विद्रोहको चाहिँ नायक हो।
एक हिसाबले मानौँ हामी।
मान्नै परेन, यथार्थ हो, तथ्य हो।
तर फेरि आलोचना पनि त त्यति धेरै छ नि त, फेरि आलोचनासँगै हामीले मान्न पनि नमिल्ला फेरि।
हो। अब आलोचना भनेर आएपछि व्यक्तिसँग फेरि हामी नजोडौँ, व्यक्तिसँग, व्यक्ति विशेषसँग चाहिँ नै गएर नहेरौँ। प्रश्न बडा सान्दर्भिक छ, प्रश्न बडा ठिक छ, किनभने यो आलोचना र नकारात्मकता छ नि, यो तपाईँ हाम्रो चरित्र हो। यो थर्ड वर्ल्ड, खास गरिकन नेपाल जस्तो अल्पविकसित देशका नागरिकहरूको यो चाहिँ नि के हो त भन्दाखेरि स्वभाव हो। हेर्नुहोस्, सुरुवातै केबाट हुन्छ त आलोचना, सुरुवातै नकारात्मकता होइन बाट चाहिँ यो खालको अर्थव्यवस्था र राजनीति चाहिँ नि अर्थव्यवस्थाका साथमा यस्तो खालको राजनीतिक चाहिँ नि संस्कारमा त्यो संस्कारको प्रारम्भ नै सुरुवाती नै आलोचनाले गर्छ। त्यसकारण चाहिँ नि यस अर्थमा सुदन गुरुङ मात्रै आलोचनामा परेको होइन। यस अर्थमा हामी के छौँ त भन्दाखेरि त्यही आलोचनाको चेत, त्यही नकारात्मकताको चेतबाट चाहिँ हुर्केका प्राणी भए हुनाले हामीले के देखायो त भन्दाखेरि स्वाभाविक रूपमा आफ्नो व्यवहार देखायो। अब तपाईँले के छ त भन्दा यो स्थितिलाई परिवर्तन गर्न पर्नेछ, होइन? यो स्थिति परिवर्तन गर्न तपाईँले आफ्नो सोचाइलाई परिवर्तन गर्नु छ। तपाईँले यो नकारात्मकताको चाहिँ भाव, नकारात्मकताको चाहिँ खेती, निराशाको चाहिँ खेतीलाई नेपालबाट सदा सदाका लागि दूर गर्नु छ। अहिले भनेको प्रश्न बडा तपाईँको सान्दर्भिक केमा छ भने यो निराशाको र नकारात्मकताको खेती दूर गर्नका लागि होइन, हामीले चाहिँ प्रयास थालेका छौँ, हामीले प्रयास गरेका छौँ भने अब त्यो दिशामा देश अगाडि बढ्नुपर्छ।
होइन, हामी जसरी अब काबिलियत गृहमन्त्री भनेर अथवा प्रधानमन्त्री काबिलियत, त्यहाँमाथि पनि हिम्मतवाला प्रधानमन्त्री भनेर केही पात्रहरूले संज्ञा दिइरहँदाखेरि र केही व्यक्तित्वहरूले आलोचना पनि गरिरहँदाखेरि बिचको धारमा प्रधानमन्त्रीलाई काबिल कसरी मान्ने अथवा गृहमन्त्रीलाई काबिल कसरी मान्ने?
होइन, यो गृहमन्त्रीलाई काबिल, प्रधानमन्त्रीलाई काबिल, यो खालि चाहिँ तपाईँको
अथवा यही पार्टीलाई नै भनौँ न।
प्रधानमन्त्रीको व्यक्तित्वसँग, गृहमन्त्रीको चाहिँ व्यक्तित्वसँग अनि पार्टीकै नेताहरूको व्यक्तित्वसँग पुराना भन्नुहोस् नयाँ भन्नुहोस् होइन, इन्डिभिजुअल विषय यसरी चाहिँ उठाउने र हामी व्यक्ति केन्द्रित भएर चाहिँ डिबेट गर्ने हो कि हामी चाहिँ कुनै एउटा चाहिँ तपाईँको परिवेशमा एउटा प्रिन्सिपलमा चाहिँ अडेर एउटा भ्यालुजको चाहिँ तपाईँले डिबेट चाहिँ सुरु गर्ने हो।
सर, पात्रलाई
तपाईँलाई भदौ 23 र 24 म जान्न, तपाईँलाई मैले सिधा के भने अहिले यतिखेर नेपाली जनता तपाईँ जहाँ नेपाली जनताले जस्तो खालको चाहिँ आदेश दिएर, जनादेश दिएर सरकार चाहिँ गठन गरिराखेको चाहिँ छ, 23-24 को चाहिँ त्यो विद्रोहबाट चाहिँ जस्तो खालको चाहिँ त्यो जनविद्रोह जुन रूपमा चाहिँ प्रस्फुटन चाहिँ भएको छ, त्यसले समग्रतामा के को चाहिँ माग गरेको छ, त्यसको अपेक्षा समग्रतामा के छ, त्यो अपेक्षा प्राप्ति गर्ने दिशामा हामी जान सकेका छौँ कि छैनौँ भनेर हामीले म्याक्रो लेभलमा हेर्न पर्यो के, एकदम बृहत लेभलमा हेर्न पर्यो, ताकि इन्डिभिजुअल बेसमा हामीले चाहिँ नि राजनीतिलाई विश्लेषण गर्ने प्रयास गर्ने होइन, इन्डिभिजुअल बेसमा राजनीतिलाई विश्लेषण गर्ने प्रयास नगरौँ, म्याक्रो लेभलमा हेरौँ के छ त त्यो जनादेश र तपाईँको चाहिँ नि आन्दोलन, त्यो जेनजी आन्दोलन, जेनजी विद्रोह पछिको चाहिँ नि आदेश चाहिँ के छ त भन्दा म्यान्डेट, जेनजी विद्रोहको म्यान्डेट र निर्वाचन मार्फत जनताले गरेको चाहिँ नि आदेश तिनवटा काम गर है भनेर तपाईँको सरकारलाई तिनवटा काम गर्न आदेश चाहिँ प्रदान गर्छ। एउटा, तैँले देशमा सुशासन कायम गर्नुपर्छ, तैँले यो देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र तैँले यो देशमा तीव्र गतिले विकास गरिरहेको नेपालको निर्माण गर्नुपर्छ। आदेश तिनवटा हो, यहाँभन्दा पृथक अरू के पनि छैन। हो तिनवटा कामका लागि सरकार केन्द्रित भयो कि भएन? यो तिनवटा काममा सरकार केन्द्रित भएको छैन भने यो तिनवटा काममा किन तिमी केन्द्रित नभएको? जेनजीको विद्रोहले त तिमीलाई यी काम गर्नका लागि प्रेरित गर्छ, जेनजीको विद्रोहले त तिमीलाई यी काम गर भनेर चाहिँ आदेश गर्छ। खोइ सुशासन भन्छ जेनजी विद्रोहले, खोइ भ्रष्टाचारीलाई कारवाही भन्छ जेनजी विद्रोहले, खोइ चाहिँ देश चाहिँ तीव्र गतिमा छलाङ मार्ने गरेको, आर्थिक विकास गर्ने गरेको पथमा देशलाई अगाडि बढाएको खोइ भनेर सोध्छ। जनादेश त्यही दिशामा चाहिँ केन्द्रित छ। त्यो दिशामा किन काम नगरेको, अथवा त्यो दिशामा काम भइराखेको छ भने तिमीले किन अवरोध गरेको, विरोधीले किन अवरोध गरेको भनेर सोध्छ है भनेर चाहिँ राजनीतिलाई हामीले यो कोणमा जबसम्म रूपान्तरण गर्न सक्दैनौँ अनि फेरि हामी त्यही चाहिँ तपाईँको व्यक्ति केन्द्रित, फलानु ठिक कि बेठिक, फलानुले यसो भन्यो राम्रो भन्यो कि नराम्रो भन्यो भन्ने विषयमा चाहिँ जान्छौँ भने कहाँ पुग्छौँ त भन्दा नेपालीमा एउटा उखान छ नि, घुमी फेरि रुम्जाटार भनेको जस्तो, जति घुमे पनि रुम्जाटार भने जस्तै नि हामी जतिसुकै चाहिँ नि परिवर्तनको चाहना राखे पनि, जतिसुकै सोचाइमा चाहिँ नि एउटा आमूल चाहिँ नि चेन्ज ल्याउने चाहिँ नि कुरा गरे पनि घुम्दै फिर्दै फेरि त्यही पोइन्टमा पुग्छौँ, हिजोकै ठाउँमा पुग्छौँ। त्यसकारण मेरो आग्रहको चाहिँ के छ भने म्याक्रो लेभलमा, बृहत्तर लेभलमा जनताले खोजेको एचिभमेन्टका विषयमा सरकारले के गर्यो, त्यो एचिभमेन्ट प्राप्त गर्ने दिशामा विपक्षीको भूमिका कस्तो हुनुपर्छ, त्यो एचिभमेन्ट प्राप्त गर्ने दिशामा नेपालका छैन औद्योगिक प्रतिष्ठित घरानाहरूको, नेपाली जनताहरूको काम चाहिँ कस्तो हुनुपर्छ, त्यो एचिभमेन्ट प्राप्त गर्ने दिशामा राज्यको सम्पूर्ण चाहिँ तागत लाग्यो कि लागेन, कसले राम्रो गर्यो कसले राम्रो गरेन, कसको भूमिका के छ भनेर अलि बृहत्तर लेभलमा छलफल गऱ्यौँ र छलफललाई त्यो दिशामा चाहिँ हामीले तान्न सक्यौँ।
आगामी दिनका छलफलहरू पनि त्यही दिशामा तान्न सक्यौँ भने देशले चाहिँ एउटा सही संवाद र सही छलफल चाहिँ थालेको मानिन्छ। र यस्तो खालको चाहिँ नि यो व्यक्ति केन्द्रित भएर हामीले कुरा गर्न थाल्यौँ र पक्षमा र विपक्षमा कुरा गर्न थाल्यौँ भने निराशाले चाहिँ आहत भएको जनता थप निराश हुनुपर्ने अवस्था सृजना हुन्छ। निराशाले हेर्नुहोस् मान्छेलाई तपाईँको चाहिँ नि कहाँसम्म पुर्याउँछ त भन्दा मृत्युसम्म चाहिँ नि पुर्याउँछ। निराशाको कारण चाहिँ मृत्युवरण चाहिँ नि मान्छेले गर्छ। निराशाले मान्छेलाई डिप्रेसनमा लान्छ, निराशाले मान्छेलाई कुलतमा फसाउँछ, निराशाले मान्छेलाई लागु औषधको चाहिँ बाटोमा चाहिँ पुर्याउँछ। हेर्नुहोस्, निराशा भनेको यस्तो चिज हो, तपाईँको शरीरलाई त्यसले, भौतिक शरीरलाई पनि त्यसले समाप्त पारिराखेको हुन्छ, तपाईँको त्यसले परिवारलाई सकिराखेको हुन्छ, त्यसले आफैलाई चाहिँ सिद्ध्याइराखेको चाहिँ हुन्छ। चरम निराशाले मान्छेलाई कहाँ लान्छ त भन्दाखेरि मृत्युवरण चाहिँ गर्न बाध्य पुर्याउँछ। चरम निराशाले मान्छेलाई डिप्रेसनको चाहिँ तहतमा चाहिँ पुर्याउँछ। त्यसकारण आजका दिनमा म सञ्चारकर्मी साथीहरूसँग पनि के आग्रह गर्न चाहन्छु भने हामी कम्तीमा पनि राज्यका चौथो अङ्ग हौँ भने क्रिएटिभ बनाउँ, रचनात्मक बनाउँ, आलोचना पनि रचनात्मक होस्। स्वार्थ केन्द्रित भएर हामीले राजनीतिलाई हेऱ्यौँ, लाभहानि, व्यक्तिगत लाभहानिका दिशामा राजनीतिलाई चाहिँ केन्द्रित गर्न खोज्यौँ भने त्यसले चाहिँ के गर्छ त भन्दा हामीलाई अप्ठ्यारो चाहिँ सिचुएसनमा चाहिँ लान्छ। त्यो काम हामीले चाहिँ नगरौँ, म यही भन्न चाहिँ चाहन्छु।
भनेपछि अलिकति अब
यसैमा म भन्छु तपाईँलाई, रोकेरै भन्न आँटेँ मैले मेरा केही कुराहरू। आज हाम्रो बहस कस्तो होस्, अघि मैले भनेको तिनवटा दिशामा काम गर्नका लागि सरकारले प्रयत्न गर्यो कि गरेन, यो उपलब्धि हासिल गर्ने दिशामा विपक्षीहरूको भूमिका केन्द्रित छ कि छैन, त्यसका लागि सरकार मात्रै जिम्मेवार हुनुपर्ने हो कि विपक्षीको पनि भूमिका हुन्छ। जनताले निर्वाचित गरेर पठाएको प्रतिनिधिमूलक संस्था संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा यो दिशामा केन्द्रित छ कि छैन, यतापट्टि चाहिँ हामीले छलफल गऱ्यौँ भने हामी एउटा बडा चाहिने राम्रो छलफल हुन्छ र त्यसले यो चाहिँ अन्यलमा परिराखेको, अहिले दिग्भ्रमित भइराखेको चाहिँ नि समाजलाई चाहिँ पनि बाटो देखाउने चाहिँ काम गर्छ।
मैले ठ्याक्कै यो कुरालाई यथावत राख्दै मैले तपाईँलाई यसैमा कुरा
हो। अब तपाईँलाई यसैमा तपाईँलाई जोडेर हेर्नुहोस्, नेपाल कस्तो अवस्थामा छ अहिले भन्नुहोस् त। नेपालको अवस्था आजका दिनमा नेपाल हेर्नुहोस्, वैचारिक दार्शनिक हिसाबले नेपाल चाहिँ दिग्भ्रमित छ। के हो के हो, कुन दर्शन हो थाहा छैन। हेर्नुहोस्, वैचारिक दार्शनिक हिसाबले देश दिग्भ्रमित छ। शासन हेर्नुहोस् पुरै निष्प्रभावी छ। तपाईँको आर्थिक अवस्था हेर्नुहोस् अत्यन्तै डामाडोल अवस्थामा छ, अर्थतन्त्र डामाडोल छ, सारा मान्छेमा चाहिँ समस्या छ। आर्थिक अवस्था चाहिँ तपाईँको तहस नहस र डामाडोल चाहिँ हुने अवस्थामा चाहिँ छ। राष्ट्रिय एकता र सामाजिक सद्भावका दृष्टिले देश खण्डित छ। हामीले जम्मै चाहिँ नि हाम्रो त्यो बहु त्यो आयामिक चाहिँ नि सामाजिक द्वन्द्वको चाहिँ नि पेन्डोरा खोलेर चाहिँ राखेका छौँ, हिजोको जस्तो छैन। हेर्नुहोस्, धर्मका नाममा, जातिका नाममा, भाषाका नाममा, भेषका नाममा हेर्नुहोस् समाज चाहिँ खण्डित छ। राष्ट्रिय एकता र सामाजिक सद्भावका हिसाबले चाहिँ मुलुक अघि नै मैले भने खण्डित अवस्थामा चाहिँ छ। अन्तर्राष्ट्रिय दृष्टिले चाहिँ हेर्ने हो भने अन्तर्राष्ट्रिय त्यो ठुला शक्ति राष्ट्रहरूको चाहिँ नि क्रीडा स्थल चाहिँ हामी छौँ, रणमैदान छ, अन्तर्राष्ट्रिय चाहिँ नि त्यो खेल मैदान चाहिँ नि बनाएको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको रणमैदान चाहिँ नि बनाएको छ देश। हेर्नुहोस्, कहिले टिबेटियन भन्छन्, कहिले इन्डियन भन्छन्, कहिले अमेरिकन चाहिँ नि भन्छन्। शक्ति राष्ट्रहरूका चाहिँ इन्ट्रेस्ट चाहिँ हाम्रा चाहिँ चोक चौराहामा चाहिँ तपाईँको छरपष्ट ढङ्गले चाहिँ नि कन्फ्लिक्ट मतलब द्वन्द्व गरिराखेको चाहिँ छरपष्ट ढङ्गले प्रस्तुत भइराखेको चाहिँ देखाएको छ। यो मैले अहिले भनेको पाँचवटा चाहिँ नि पोइन्टले सारमा यो मैले भनेको पाँचवटा पोइन्टले सिँगै देशको चाहिँ प्रतिनिधित्व गर्छ। हेर्नुहोस् त कति अप्ठ्यारो, कति जटिल र कति चाहिँ नि तपाईँको असाधारण अवस्थामा देश छ। आर्थिक, शासन, विचार, दर्शन, सामाजिक सद्भाव, राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध र देशको अर्थतन्त्र, छवटा पोइन्टका हिसाबले देशलाई सिनप्सिस गर्नुभयो, सारांशमा चाहिँ ल्याउनु हो भने अहिले भनेको यथार्थ हो।
देश यो ठाउँमा छ।
तर तपाईँले यो भनिरहँदा अपरिपक्वताले नेपालको परिवेशलाई अझै तल गिराउँदैछ कि डामाडोल बनाउँदै पो छ कि भन्ने चर्चा छ।
हो, अब यसैमा म तपाईँलाई भन्छु, अब यस्तो अवस्थामा देश पुगेपछि अब देशलाई यो असाधारण अवस्थाबाट रेस्क्यु गर्ने जिम्मा सबैको हो कि होइन? आम नेपालीको हो नि। आरोप प्रत्यारोप, तेरो मेरो, म मेरा अनुकूलका लागि काम भयो कि मेरो प्रतिकूलमा चाहिँ के अरे राजनीति छ भनेर आफ्नो लाभ हानिको हिसाब किताब गर्ने, आफ्नो राजनीतिक चाहिँ स्वार्थको चाहिँ लेखाजोखा गर्ने बेला हो त यो, कि व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ र लाभ हानिको राजनीतिभन्दा धेरै माथि उठ्नुपर्ने अवस्था हो। मेरो विचारमा अहिले यति बेला नेपालको अवस्था भनेको राजनीतिक स्वार्थको चाहिँ रोटी सेक्ने बेला होइन, आफ्नो लाभ हानिको चाहिँ हिसाब किताब जोड घटाउ गरेर बस्ने बेला पनि होइन। यति बेला त तपाईँको मुलुकलाई चाहिँ निकास दिनका लागि, मुलुकलाई अग्रगामी दिशामा चाहिँ अगाडि बढाउनका लागि र मुलुकको चाहिँ राष्ट्रिय अस्तित्व चाहिँ रक्षा गरेर जनताको भावना अनुसारको शासन र देश बनाउनका लागि सिँगै राज्यका अङ्गहरू, सिँगै सरकार, सिँगै प्रणाली, सिँगै राजनीति एकजुट भएर लाग्ने बेला हो क्या।
अहिलेको कन्टेस्टमा हामी कुनै पनि पात्रको नाममा अथवा त्यो व्यक्तिगत उसमा नजाउँ, धारमा नजाउँ, एउटा गृहमन्त्रीको कुरा गरौँ, मन्त्रालयको कुरा गरौँ र एउटा प्रधानमन्त्रीको कार्यालयको कुरा गरौँ। प्रधानमन्त्री अथवा त्यो पदमा हुने व्यक्तिको जवाफदेहिता हुनु पर्थ्यो पर्थेन, अथवा गृह मन्त्रालयमा बसिसके पछाडि त्यो व्यक्तिले कसैलाई संविधान सिकाउने अथवा म संविधान सिक्दैछु भन्ने पात्र पुग्नु आवश्यक थियो थिएन, अथवा
फेरि तपाईँलाई मैले यहीँ रोकेँ। तपाईँ र मेरो प्रश्न उत्तर सवाल जवाफ जे छ नि, मैले के भन्न खोज्दैछु त भन्दा यो राष्ट्रको चाहिँ नि गाम्भीर्यताका विषयमा, यो राष्ट्रको चाहिँ नि पीडाका विषयमा, यो राष्ट्रकै चाहिँ नि समस्याका विषयमा हामीले छलफललाई केन्द्रित गरौँ भनेर भन्दैछु। हेर्नुहोस्, म भन्दैछु जेनजी आन्दोलनको चाहिँ नि म्यान्डेट, म भन्दैछु अस्तिको निर्वाचनबाट प्राप्त भएको चाहिँ नि जनादेश, त्यसमा केन्द्रित भएर कुराकानी अगाडि बढाउँ भन्दैछु, होइन? तर हामी के गर्दैछौँ त भन्दाखेरि हामीले हाम्रो छलफल र संवादलाई त्यही पुरानै राजनीतिक चाहिँ चरित्र र पुरानै राजनीतिक चाहिँ संस्कारसँग मेल खाने गरी अगाडि लान खोज्दैछौँ। यो पटक्कै नगरौँ, यो काम नगरौँ, यो काम नगरौँ, यो काम नगरौँ।
होइन, हामीले त्यतै धकल्दैछौँ कि भन्ने पनि छ यहाँ।
धकेल्नेले धकेल्ने प्रयास गरिराखेको छ नि। तपाईँ हेर्नुहोस् न, राज्यको अहिलेको चाहिँ अवस्थामा अपोजिसनको भूमिकाले राजनीतिलाई ती ड्र्याग गर्न खोजेको देखिँदैन। आज चाहिँ संसद चलेको कति भयो? संसद अधिवेशन आह्वान भएको आज कति दिन भयो? वैशाखदेखि चाहिँ हाम्रो संसद चाहिँ नियमित बसेको छ। आजसम्म संसदमा तपाईँले सुशासनका चाहिँ विषयमा, आजसम्म संसदमा चाहिँ तपाईँले आर्थिक उन्नति र प्रगतिका चाहिँ विषयमा, आजसम्म चाहिँ संसदमा तपाईँले भ्रष्टाचारका विषयमा संसद सिरियस भएर छलफल गरेको देख्नु भएको छ? आज पनि अवरोध छ, अहिले पनि अवरोध छ। केमा? प्रधानमन्त्रीले आएर बोलिदिनु पर्यो, प्रधानमन्त्रीले हामीलाई अनुहार देखाउनु पर्यो, प्रधानमन्त्रीसँग हामीले फोटो खिच्न पाउनु पर्यो, प्रधानमन्त्रीले भनिदिनु पर्यो अस्ति मैले भने गल्ती भएछ, नेपालले भारत कहीँ पनि सिमानामा थिचोमिचो गरेको छैन भनिदिनु पर्यो भन्दैछ। हेर्नुहोस्, कतिपल्ट यो विषयमा सरकारले जवाफ दिइसक्यो, तर फेरि त्यही विषय किन उठ्दैछ? त्योसँग तपाईँलाई सरोकार छ? त्यो विषयसँग जनतालाई सरोकार छ? प्रधानमन्त्री संसदमा गएर के भन्यो के भनेन, कतापट्टि फर्क्यो भनेर जनताले अहिले हेरिरहेको छैन नि। अहिले जनताले के खोजिरहेको छ त भन्दा यो नेपालमा सुशासन कायम गर्ने दिशामा कसरी यो सरकारले काम गर्ला त्यो पो हेर्न आतुर छ त। सर्भिस डेलिभरीलाई कसरी सरल बनाउला, हिजो हामीले थोत्रो र थिलथिलो बनाएका राज्यका अङ्गहरूलाई कसरी चाहिँ पुनर्जागृत गर्ला, प्रशासन यन्त्रलाई कसरी जनमुखी बनाउला, त्यो घुसखाने यन्त्रको रूपमा होइन, जनताको सेवा गर्ने, जनताको चाहिँ सेवा गर्ने स्थायी संयन्त्रका रूपमा त्यसको विकास गरेको हेर्न जनता आतुर छ। हेर्नुहोस्, संविधान निर्माण भएर लगत्तै चाहिँ त्यही साल बनाइसक्छु, बनाइसक्न पर्ने, मेरो संविधान निर्माण भएको 3 महिनाभित्र बनिसक्ने पर्ने कानुनहरू आज 13-14 वर्ष हुँदाखेरि पनि बनेका छैनन्। ती कानुन चाहिँ नि कहिले कतिसम्म छिटो बन्ला, ती कानुन बनाउने दिशामा सरकारले के गर्ला भनेर जनता हेरिरहेको छ। हेर्नुहोस्, अब प्रतिपक्षी के गरिरहेछ हेर्नुहोस् त। संसदमा खोइ प्रधानमन्त्री भनेर प्रधानमन्त्री चाहियो, खोइ प्रधानमन्त्री हामीसँग भेटै भएको छैन, आएकै छैनन् प्रधानमन्त्री संसदमा। हेर्नुहोस्, एउटै विषयमा अल्मलिएको छ। त्यो विषय पनि के त भन्दा अघि मैले भनेको जनादेश र आन्दोलनको म्यान्डेटमा केन्द्रित भएको विषय होइन है। फेरि यसो भनेर चाहिँ मैले सरकारको समर्थन पनि गरेको होइन। बोलेका विषयमा दर्जनौँ पटक सरकारले स्पष्टीकरण चाहिँ दिइसकेका छ र पनि खोजिराखेका छ। त्यसकारण के हो त भन्दा चाहिने ठाउँमा होइन, आवश्यक ठाउँमा होइन, जनताको अपेक्षामा होइन, अपोजिसनका भूमिका हेर्दा, अपोजिसनका काम कारबाही हेर्दाखेरि अपोजिसन केमा केन्द्रित छ त भन्दा सरकारलाई ढाल्न पाए फेरि चाहिँ नि राजनीतिमा हालिमुहाली हामी नै गर्न पाउँथ्यौँ कि भन्नेमा छ। त्यो दिशाका लागि उनले राजनीति गरेका छ। मसँग प्रशस्त उदाहरण छन् त्यही दिशामा राजनीति गरेका छ भन्नलाई। हेर्नुहोस्, सरकारले सुकुम्बासी समस्या समाधान गर्छु भनेर राजधानीको नदी किनारामा बसेका अव्यवस्थित चाहिँ सुकुम्बासीलाई सरकारले उठायो। प्रतिपक्षले विशाल चाहिँ सदनदेखि सडकसम्म आन्दोलनको आह्वान गरे, किन उठाउँछस् भनेर। हेर्नुहोस्, आह्वान गरे। मानवीयताको त्यो संवेदनशीलता देखाएर यही सुकुम्बासी अगाडि लाउँदै यसका ढाड भाँच्ने भनेर लाग्यो। सके त? किनभने उद्देश्य खराब थियो क्या। तर आज के भयो, सुकुम्बासी काठमाडौँको नदी किनारामा रहेन, काठमाडौँको नदी किनाराका सुकुम्बासीको समस्या समाधान भयो। हेर्नुहोस्, अनि सरकार के अरे प्रतिपक्षलाई अब भएन एजेन्डा, मिटर ब्याजी भनेर चाहिँ नि आन्दोलन गराए। त्यो इमोसनलमा खेल्छौँ, सरकारलाई हान्छौँ भनेर सरकारले अन the spot चाहिँ नि मिटर ब्याजी समस्यालाई एड्रेस गर्न पुग्यो। निजगढमै तपाईँको बिच सडकमा गृहमन्त्री पलेटी कसेर वार्ता गरेर त्यो समस्यालाई एड्रेस गरायो। हेर्नुहोस्, अर्को एजेन्डा भएन, सहकारी पीडित भनेर थाल्नु सरकारले पीडितको बचत फिर्ता अभियान सुरु गर्यो, सहकारी ऐन ल्याउने काम सुरु गर्यो, सहकारी प्राधिकरण गर्ने के अरे गठन गर्ने काम सुरु गर्यो। हेर्नुहोस्, सहकारी पीडितको एजेन्डाको त्यसको चाहिँ सेन्टिमेन्टमा, त्यसको इमोसनमा चाहिँ सरकारलाई कमजोर गराउँछु भनेर लागेको त्यो पनि कामयाबी भएन। हेर्नुहोस्, अब भन्न त भन्छन् तपाईँको के अरे लघुवित्त पीडितको चाहिँ इमोसन सरकारलाई कमजोर पार्ने अर्को हतियार हुन्छ भनेको त्यो समस्या पनि सरकारले एड्रेस गर्यो। अब तराईमा उठेको हिन्दू मुस्लिम दङ्गा, साम्प्रदायिक दङ्गा, यो चाहिँ बलियो हुन्छ, यसले चाहिँ ठेगानमा पुर्याउँछ भनेर भनेको सुझबुझपूर्ण तरिकाले सरकारले त्यसलाई पनि एड्रेस गर्यो। हेर्नुहोस्, त्यो इमोसनले पनि त्यो बहुआयामिक पेन्डोरा जसले खोलेको थियो नि, यिनीले खोले हो पुराना बहुआयामिक पेन्डोरा, त्यो बहुआयामिक पेन्डोरा खोलेर बसेका पुरानाले त्यसलाई चर्काएर हामी गाउँमा चाहिँ सामाजिक सद्भाव र हिंसा भड्क्यो, राजीनामा दिए सरकार भनेर उफ्रिएर पनि सरकारलाई त्यो इमोसनमा पनि सरकारसँग खेल्न सकेन। हेर्नुहोस्, अब नसकेपछि फेरि फर्केर कहाँ आयो? पहिलाकै बिन्दुमा। सीमामा तैँले सदनमा उभिएर जे बोलेका थिइस् माफी माग्नुपर्छ। फेरि त्यहीँ पुग्यो है, फेरि त्यहीँ पुग्यो।
संसदको त्यो प्रारम्भिक दिनमै चाहिँ फेरि पुगेको छ। त्यसकारण चाहिँ अघि मैले भनेको 4 महिनामा यी 5वटा एजेन्डा उठे, 5वटा इमोसनमा खेल्छु भने त्यो यिनले बोक्न सक्ने थिएन, यिनलै सिर्जना गरेको समस्या थियो। सरकारले त्यसलाई एड्रेस गर्यो, यो इमोसनले काम दिएन भनेर विरोध गरिरहनुपर्छ भन्ने सवालमा फेरि त्यो पोइन्टमा पुगे। तर मैले खोज्या चाहिँ के थिएँ त थाहा छ? मलाई लागेको थियो प्रतिपक्षले चाहिँ सरकारलाई भन्छ 3 महिनामा तैँले गर्ने भन्ने काम हामीले हेऱ्यौँ, खोइ त निजामती सेवालाई बलियो बनाउनका लागि निजामती सेवा ऐन संसदमा ल्याएको 90 दिनभित्र ल्याउँछु भनेको थियो, आज कति दिन भयो? ठिक छ, हिजोकोले ल्याएन रे। संविधान बने लगत्तै नयाँ संविधान ऐन, नयाँ संविधान अनुसार त्यो ऐन 1 वर्षभित्रै तैँले ल्याउनु पर्थ्यो। हिजो तेरै सरकार थियो हैन, हाम्रै सरकार थियो, हाम्रो सरकारले ल्याएन रे। आज विगतलाई चाहिँ नि काम गरेन भनेर आरोप लाउँदै गरेका तिमीहरूले खोइ त 90 दिनमा ल्याउँछु भनेको ऐन 4 महिना बितिसक्दा आएन। सुनिन्छ कानुन मन्त्रालयमा अड्किएको छ। खोइ एउटा चाहिने प्रधान न्यायाधीश नियुक्ति गरिदिएर त्यो पार्टीले प्री चाहिँ सिन्डिकेटमा निर्माण गर्न, प्री सिन्डिकेटमा चलाउन खोजेको सर्वोच्च अदालतमा क्रमभङ्गताका नाममा प्रधान न्यायाधीश गरेर सकियो त काम? खोइ त अदालत सुधारको एजेन्डा, खोइ त चाहिने त्यो अदालतलाई साँच्चीकै चाहिने त्यो के अरे त्यो न्यायका मन्दिरका रूपमा सबैको चाहिँ आस्थाको चाहिँ धरोहर एउटा स्वतन्त्र न्याय मन्दिरका रूपमा चाहिँ विकास गर्न, दलमुक्त बनाउन, पार्टीको प्रभाव चाहिँ पार्टीको छायाबाट मुक्त राख्नका लागि खोइ कार्यक्रम। संवैधानिक परिषदका पनि अध्यक्षका नाताले प्रधानमन्त्रीसँग हामी यो प्रश्न गर्छौँ भन्थे होलान् जस्तो लागेको थियो। मलाई के लागेको थियो भने राज्यका अङ्गहरू चाहिँ कमजोर भए। उदाहरणका रूपमा तपाईँलाई भन्छु, स्टेट अर्गनाइजेसन कमजोर हुँदाखेरि नागरिकले कुन तहको चाहिँ शास्ति र कुन तहको दुःख भोग्नुपर्छ भन्ने कुरा, कुन तहको बेइज्जती चाहिँ सामना गर्नुपर्छ भन्ने कुरा। अस्ति विराटनगरमा एउटा व्यापारीको घरमा छापा मारियो, होइन त? छापा मारियो केही सूचनाका आधारमा, तर भयो के, सूचना गलत रहेछ। दिनभरि लाएर छापा मारियो, बिहानदेखि सबै एरिया सिल गरे, केही भेटेन। त्यो घराना, त्यो व्यापारिक घरानालाई कति इम्बेरेसिङ भयो होला, कत्रो पीडा भयो होला राज्य। हेर्नुहोस्, राज्यको इन्टेलिजेन्स निकायको इफिसियन्सी नहुँदाको परिणाम हो नि। खैर, एउटा व्यापारीको घरमा पुग्यो, आन्दोलन थियो, युद्ध थियो दुई देशका बिचमा भने, कुनै प्रकारको आन्दोलन थियो भने के हुन्थ्यो, कत्रो दुर्घटना निम्तिन्थ्यो होला देशमा। त्यसकारण त्यो बडा बुझ्नु पर्यो नि, हामीले कस्तो लथालिङ्ग पाराले चाहिँ स्टेट अर्गनाइजेसनहरू राखेका रहेछौँ भने। आज प्रतिपक्षीहरूले सदनमा त्यही चाहिने कुरालाई बुलन्द गर्लान् भन्ने मलाई लागेको थियो। स्टेट अर्गनाइजेसन कमजोर हुँदा सम्पूर्ण राज्य प्रणाली कमजोर हुँदो रहेछ। त्यसकारण शासन प्रणाली बलियो बनाउने दिशामा खोइ कार्ययोजना, खोइ कार्यक्रम भनेर प्रतिपक्षीले त दोहोरो भाषण गर्ला, यसको जवाब चाहियो, यसको कार्ययोजना चाहियो, यसको कार्यक्रम चाहियो भनेर भन्ला मलाई लागेको थियो। हेर्नुहोस्, मलाई अर्को के लागेको थियो भने यो तीव्र गतिको चाहिँ आर्थिक विकासको चाहिँ चाहना जुन छ नि नेपाली जनताको, त्यो पुरा गर्नका लागि एकदमै चाहिँ प्रभावकारी र बलियो आर्थिक सुधारको कार्यक्रमहरू ल्याउनुपर्छ। त्यो कार्यक्रम ल्याउनका लागि के हुनुपर्छ त भन्दा सरकार र संसदको विश्वासिलो सम्बन्ध हुनुपर्छ, लगातार संवादमा हुनुपर्छ। अर्थमन्त्री र प्रधानमन्त्रीका बीचमा चाहिँ सामञ्जस्यता चाहिँ हुनुपर्छ, विश्वास चाहिँ गहिरो हुनुपर्छ। त्यो प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीको चाहिँ सभापतिका बीचमा सुमधुर सम्बन्ध हुनुपर्छ, भरोसायोग्य सम्बन्ध हुनुपर्छ। यति भएर भएन, संसदले नियम र कानुनहरू चाहिँ बनाइदिनुपर्छ तदनुकूलको। अनि सिँगै चाहिँ नि प्रशासन यन्त्रलाई यो अर्थतन्त्र सुधार अभियानको चाहिँ अङ्ग बनाउनुपर्छ। राज्यको सिभिल सर्भिसलाई इकोनोमिक रिफर्मको चाहिँ नि के त भन्दाखेरि वान अफ the part बनाउनुपर्छ। त्यो पार्ट बनाउने दिशामा खोइ त काम भएको। त्यसपछि गएर यति भएर मात्रै पनि हुँदैन, प्रधानमन्त्री र स्टेक होल्डर बीच, सरकार र त्यो स्टेक होल्डर बीच सुधारको लाभ जसले लिने हो नि, त्यसका बीचमा नियमित संवाद चाहिँ हुनुपर्छ। उद्योगी, व्यवसायी, व्यापारी, लगानीकर्ता सबैसँग चाहिँ एउटा विश्वासको चाहिँ सम्बन्ध हुनुपर्छ, निरन्तर संवाद चाहिँ हुनुपर्छ। त्यो दिशामा चाहिँ काम गरे खोइ। यति काम नभइकन आर्थिक सुधारको चाहिँ उद्देश्य पुरा हुँदैन। आर्थिक सुधारको उद्देश्य पुरा नभइकन नेपाल चाहिँ तीव्र विकासमा चाहिँ छलाङ मार्न सक्दैन। त्यसकारण आर्थिक सुधारका उद्देश्य पुरा गर्दाखेरि त्यसले देशमा सुशासन प्रवर्धनलाई चाहिँ सहयोग गर्छ। आर्थिक सुधारका चाहिँ उद्देश्यहरू पुरा हुँदाखेरि देशमा भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ। यो दिशामा किन चाहिँ काम गर्न ढिलो गरेको? यो दिशामा छिटो काम गरौँ न, हामी मिलेर काम गर्न चाहन्छौँ भन्न पर्थ्यो। हेर्नुहोस्, त्यो भनेको म देख्दिनँ है, त्यो भनेको म देख्दिनँ।
अब सुन्नुहोस् न।
र गतिविधि हेर्दाखेरि आफ्नो राजनीतिक उद्देश्य पुरा गर्नका लागि राजनीतिक चाहिँ स्वार्थको रोटी यिनले पकाउन खोज्दैछन्। कस्तो रोटी पकाउन खोज्दैछन् त? संवेदनशील विषयहरू पनि आफ्नो राजनीतिक स्वार्थको चाहिँ दृष्टिमा त्यसलाई नेसनको हित होइन, त्यस्ता संवेदनशील विषयलाई नजरअन्दाज गरेर हेर्नुहोस्, त्यस्ता संवेदनशील विषयहरू पनि तपाईँको राजनीतिक स्वार्थको चाहिँ रोटी निर्माणको प्रक्रियामा चाहिँ यिनीहरूले पुर्याउन खोज्दैछ। राष्ट्रियता यिनीहरूको चाहिँ राजनीतिक स्वार्थको रोटी सेक्ने साधन बन्न हुन्छ। हेर्नुहोस्, राष्ट्रियता, मैले तपाईँलाई सोधेँ, राष्ट्रियता प्रतिपक्षीहरूले आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्ने साधन बनाउन मिल्छ? सामाजिक एकता र चाहिँ सद्भाव राष्ट्रिय एकताको चाहिँ प्रतीकका रूपमा चाहिँ अगाडि बढाउनु पर्ने विषय तपाईँको चाहिँ विभाजन र चाहिँ विखण्डन तपाईँको राजनीतिक स्वार्थको रोटी सेक्ने साधन चाहिँ बनाउने, समाजलाई भाँड्ने।
ठ्याक्कै प्रतिपक्षले सर, प्रतिपक्षले के उठाउनु पर्थ्यो, किन उठाउन सकेन, अथवा सरकारले के म्यान्डेट लिएर आएको थियो, के कुरा गर्न सकेन भन्ने विषय जसरी समीक्षा गऱ्यौँ, अहिले पनि सरकार उही पुराना दलहरूले अथवा नेताहरूले आफ्नो सरकार कहाँबाट ढालिदिन्छ, कुन सोर्सबाट ढालिदिन्छ, हामी कसरी बचाउने भनेर लागे जस्तो देखिन्छ।
म देख्दिनँ त्यो, म देख्दिनँ, सुन्नुहोस् है, म देख्दिनँ।
जेन्जीका म्यान्डेटहरू अहिलेसम्म, सुन्नुहोस् न, जेन्जीका म्यान्डेटहरू अहिलेसम्म कुनै पनि सरकारले चाहे अनुसारले गर्न सकेन अथवा कहीँ बाधा पर्यो अथवा नेपाली जनताले अपेक्षा गरे अनुसार गर्न सकेन। भ्रष्टाचारलाई कारवाही गर्ने कुरा आउँछ, 2 दिन पक्राउ गर्छ, 3 दिनमा छोड्छ। अति सुशासनका कुरा गर्छ, सुशासनमा अथवा पुराना नेताहरूले आफ्ना आफन्तजनहरू नै हाबी बनाएर राजनीतिमा भन्छन्, अहिले आफ्नैलाई नियुक्ति गरेर तमासा देखाइरहेका छन्। भनेपछि युवाहरूबाट सुशासनको अपेक्षा कसरी गर्ने त?
होइन, यो प्रश्नको उत्तर मसँग छैन। हेर्नुहोस्, मैले अघि नै भने नि, तपाईँको अहिले नियुक्ति भएका पात्रका विषयमा सरसर्ती मैले हेरेँ, तपाईँको काबिलै मान्छे देख्छु म, काबिलै मान्छे देख्छु।
होइन, पुराना नेता, पुरानामा चाहिँ काबिल नदेख्ने, अहिलेकोमा काबिल देख्ने।
तर सुन्नुहोस् न, होइन, तपाईँलाई मैले सोधेँ, काबिलता भने के? काम होइन, पर्फर्मेन्स होइन। यी धितोपत्र बोर्डको अध्यक्ष हेर्नुहोस् त, हामीले कतिजना नियुक्ति गऱ्यौँ, अहिलेको अध्यक्ष हेर्नुहोस् त। तपाईँको चाहिँ नि अहिले लगानी बोर्डमा नियुक्ति भएको त्यो के अरे ओक्याप कि के भन्ने एकजना चाहिँ नि अर्थशास्त्री, उनको चाहिँ नि अन्तर्राष्ट्रिय डिग्री एक्सपोजर, उनले अन्तर्राष्ट्रिय संस्थामा चाहिँ गरेको काम, यही लगानी बोर्डमा उनले पुर्याएको योगदान हेर्नुहोस् त। यही लगानी बोर्डमा सिनियर एडभाइजर भएर चाहिँ गरेको उनको चाहिँ कामहरू हेर्नुहोस् होइन। उनले अन्तर्राष्ट्रिय संस्थामा चाहिँ युएनमा चाहिँ बसेर त्यो नीति विश्लेषकका रूपमा चाहिँ सिनियर कन्सल्टेन्ट भएर चाहिँ गरेको कामहरू चाहिँ हेर्नुहोस्।
उनको एजुकेसन चाहिँ हेर्नुहोस्, हार्वर्ड अक्सफोर्ड चाहिँ पढेर आएको एउटा चाहिँ नि वेल क्वालिफाइड जनजातिको चाहिँ छोरी त्यहाँनिर नियुक्ति भएको छ। हेर्नुहोस्, ट्याग लगाइदिनुहुन्छ के अरे सन्दुक रोहितको भतिजी, हेर्नुहोस् सन्दुक रोहितको सिफारिसमा नियुक्ति भनेर। अब अस्ति खुब आयो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ नियुक्ति भएको एकजना बोर्ड डाइरेक्टरको विषयमा, एउटा महिलालाई चाहिँ नियुक्ति गरेको। हेर्नुहोस्, उहाँले चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा प्राप्त गरेको चाहिँ डिग्री, उहाँको क्यापेसिटी, उहाँको क्षमतालाई चाहिँ तपाईँ हेर्नुहोस् त र भन्नुहोस् न, त्यतिको क्वालिटीको मान्छे, त्यतिको योग्यता पुगेको मान्छे हिजो हामीले त आफ्नो र पराई भनेर छानेकै हो त, छानेकै हो नि। गर्दा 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 तपाईँलाई एउटा घटना भन्छु, पार्टीको सदस्यता नलिकन, पार्टी कमिटीबाट सिफारिस नभइकन नियुक्ति हुन्थ्यो त? हिजोको प्रणालीमा हुन्थेन। पार्टी कमिटीबाट सिफारिस हुँदै आउनु पर्थ्यो नियुक्तिमा। योग्यताले काम गर्दैन थियो, दरखास्त आह्वान चाहिँ हुँदैन थियो, पार्टीको कमिटीले सिफारिस गर्नु पर्थ्यो। हेर्नुहोस् केसम्म गरियो त भन्दा आफैले एउटा टिओआर बनायो सरकारले, कम्तीमा पनि विज्ञ र एडभाइजर सल्लाहकार नियुक्ति गर्दाखेरि मास्टर्स लेभलको चाहिँ अध्ययन पुरा नगरेको व्यक्ति विज्ञ वा सल्लाहकारका रूपमा नियुक्ति नगर्ने भनेर क्वालिफिकेसन एउटा तोको। त त्यो क्वालिफिकेसन चाहिँ पुरा गरेका मान्छे थिएन होला नि त, थियो होला नि। तर कस्तो मान्छेलाई नियुक्ति गर्न पर्ने भयो त भन्दा प्रधानमन्त्री नै पढेको छैन। हेर्नुहोस्, अब नियुक्ति गर्न पर्ने भयो आफ्नालाई, पार्टीकैलाई नियुक्ति गर्न पर्ने भयो। आफूले छानेको मान्छेको क्वालिफिकेसन हेर्दाखेरि चाहिँ नि एसएलसी पास छैन, स्व अध्ययन लेखाएको छ। यो त राजनैतिक पोस्ट हो, त्यो चाहिँ टिओआर खारेज गर्ने। हेर्नुहोस्, म व्यक्तिको नाम लिन्न, प्रधानमन्त्री प्रचण्ड हुँदा र प्रधानमन्त्री केपी ओली हुँदा यो विज्ञ र चाहिँ एडभाइजरको योग्यता समेत फेरेर राजनीतिक पोस्ट भएका हुनाले योग्यताको जरुरी नपर्ने भनेर तपाईँको चाहिँ नि अन्धधुन्द मान्छे नियुक्ति गरेको छ, अन्धधुन्द मान्छे नियुक्ति गरेको छ। त्यसकारण अब अहिले मैले तपाईँलाई एक दुईवटा उदाहरण दिन खोजेको, मैले लगानी बोर्डको सिइओको भने अस्ति वाणिज्य ब्याङ्कको चाहिँ एकजना सञ्चालकमा, हेर्नुहोस्, प्रोफेसनल्ली अहिले कहीँ पनि काम गर्ने ती महिलाले हो भने तपाईँको त्यो सञ्चालकबाट आउने त्यो बैठक भत्ता त्यहाँभन्दा केही पनि आउँदैन। प्रोफेसनली काम गर्ने हो भने लाखौँ कमाउन सक्छन्। हेर्नुहोस्, त्यो योग्यता भएको मानिस त्यो पोस्टमा चाहिँ के गर्न किन गएको होला त? जसलाई त्यही बैठक भत्ता 2-4 हजार होला, लोभले गयो होला त? हेर्नुहोस्, उनका विषयमा आलोचना भएको देखाएको थिएँ। आफ्नै कम्पनीमा काम गर्ने मान्छेलाई अर्थमन्त्रीले नियुक्ति दे भनेर लेखा देखिरहेको थिएँ। त्रिवी सेवा आयोगको अध्यक्ष, मैले खालि उदाहरणका लागि एक दुईवटा पात्रका नाम तपाईँले विषय उठाइहालेँ हुनाले किशोर थापालाई नियुक्ति गरे, पूर्व सचिव। हेर्नुहोस्, किशोर थापा एक जमानाको नेपालको एसएलसीको बोर्ड टपर, मलाई लाग्छ 30 सालको बोर्ड टपर हो कि जस्तो लाग्छ। उहाँको चाहिँ तपाईँले क्वालिफिकेसन चाहिँ हेर्नुहोस्, उहाँले नेपाल सरकारमा पुर्याएको योगदान, सचिव भएर गरेका काम, सेवा सबैलाई चाहिँ हेर्नुहोस् र उहाँको बौद्धिकतालाई पनि तपाईँले ख्याल गर्नुहोस्। त्यतिको बौद्धिक व्यक्तित्व जोसँग एकदमै चाहिँ प्रशासनिक चाहिँ अनुभव पनि छ, जो प्राविधिक ज्ञानले भरिपूर्ण चाहिँ पात्र हुन्, त्यतिको मान्छेलाई सेवा आयोगको अध्यक्ष बनाउँदा यिनले के भने त आलोचना गर्दा भने यी त साझा विवेकशील भएर पहिल्यै काठमाडौँको मेयरमा चुनाव उठेको आफ्नै पार्टीका मान्छे रहेछन्। तपाईँले योग्य खोज्या कि तपाईँको दलगत लेप लाएर मान्छेलाई चाहिँ खुइल्याउनु खोज्यो। त्यसकारण यतातिर नजानुहोस् न, को कहाँनिर कसरी नियुक्ति भयो, सामान्य ढङ्गले तपाईँले त्यसको उसको व्यक्तित्व, उसको चाहिँ सिभीलाई चाहिँ तपाईँले हेर्नुहोस्, उसको कार्यक्षमतालाई चाहिँ हेर्नुहोस् र उसले दिने रिजल्टलाई हेर्नुहोस् न। रिजल्ट चाहिँ परिणाममुखी आउन थाल्यो।
रिजल्ट चाहिँ त्यो संस्थाको उद्देश्य अनुसार उसले काम गरेको चाहिँ देखियो भने त व्यक्ति त राम्रै रहेछन् है, फलानालाई नियुक्ति दिया हुनाले त्यो इन्स्टिट्युसनलाई सुधारे भन्ने दिशामा पो मूल्याङ्कन हुनु पर्यो त। राम्रो चाहिँ हो, गतिलो चाहिँ हो, तर त्यो चाहिँ उसको नजिक जस्तो लाग्छ है। के हो, गतिलो पनि हो, उसको नजिक पनि हो। यो किन भएको त यस्तो भन्दा हिजोको दिन कस्तो थियो त भन्दा यो देशको शासन व्यवस्था प्रजातान्त्रिक थिएन है, पार्टीतान्त्रिक थियो क्या। यो देशको शासन व्यवस्था पार्टीतान्त्रिक थियो, पार्टीतन्त्र थियो, प्रजातन्त्र होइन। प्रजातन्त्र, डेमोक्रेसी र पार्टियोक्रेसीमा फरक छ। हामीले अभ्यास गरेको हिजो पार्टियोक्रेसी, अनि पार्टियोक्रेसी प्रणालीबाट अनि अभ्यस्त भएर आएको हाम्रो मस्तिष्क आजको भोलि नै चेन्ज हुन्छ र? मस्तिष्क त त्यही छ, चेन्ज गर्छौँ। यो पार्टियोक्रेसीले मुलुकको हित गर्दैन, प्रणालीको हित गर्दैन, यसलाई हामी रिप्लेस चाहिँ गर्छौँ र यो पार्टियोक्रेसीबाट फेरि देशलाई चाहिँ डेमोक्रेसीको, हाम्रो प्रणालीलाई डेमोक्रेसीमा फर्काउँछौँ भनेर लाग्नेहरूले प्रयास गर्दैछन्। त्यो पार्टियोक्रेसीमा रमाएकाहरूले मन पर्दैन, अनि उनीहरूले के गर्छन् त भन्दा यो पनि पार्टियोक्रेसी हो, यो पनि हामी जस्तै हो भन्छ नि, भन्छ नि। हामी कहाँ के गर्दा के कसलाई चाहिँ नि आशीर्वाद लिन जाँदा मै जस्तो भएस् भन्छ भनेर चाहिँ भन्छन् नि, एउटा के नेपाली उखान छ। हो त्यस्तै यो प्रणालीबाट अभ्यस्त भएका, पार्टी प्रणालीबाट, पार्टियोक्रेसीबाट अभ्यस्त भएका हाम्रा ती पात्रले त्यस्तै प्रकारको चाहिँ नि पार्टियोक्रेसी नै चाहन्छन्। हेर्नुहोस्, यसले पार्टियोक्रेसी भन्ने चाहिँ कस्तो हो, अझ तपाईँलाई मैले उदाहरण दिएर बुझ्ने गरी भन्छु। पार्टियोक्रेसी भन्ने चाहिँ तपाईँ पार्टीको सदस्य नभइकन नि स्कुलमा पढ्न नपाउने, तपाईँ पार्टीको सदस्य नभइकन अस्पतालमा उपचार नभेट्ने। हेर्नुहोस्, अब बाँकी मान्छेलाई सबभन्दा चाहिने के हो? शिक्षा र स्वास्थ्य। पार्टीको सदस्य नभइकन नपाउने भएपछि अरू चिज पाइन्छ त? अर्थात् हरेक चिजमा बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म कुनै न कुनै रूपमा तपाईँ पार्टीमा नजोडिए तपाईँको सामाजिक रूपमा बहिष्कृत हुने प्रणालीलाई पार्टियोक्रेसी भन्छ, पार्टीतन्त्र भन्छ। त्यस्तो बनाउनु भएको थियो। स्कुलमा भर्ना गर्न जानु पर्यो, यसो कोट्याएर दाइ छोरालाई भर्ना गर्न आयो भन्दैन त्यहाँ, मानेन भर्ना गर्दैन भन, अनि दाइले भनिदिनुहुन्थ्यो, मैले भन्दा चाहिँ जा भनेपछि भर्ना हुन्थ्यो। अस्पतालमा बाउ बिरामी भएर लिएर जानु परेको छ, पहिला दाइ कहाँ पुग्नु पर्थ्यो, दाइ बा बिरामी हुनुभयो अस्पताल लान आँटेको, डाक्टरलाई भनिदिनु पर्ला भनेपछि ल मैले भनिदिएँ भनेपछि अनि दाइले भनेर आएको भनेर डाक्टर कहाँ पुग्नु पर्थ्यो। हेर्नुहोस्, कहीँ पाइला पाइलामा पार्टीकरण, बाँच्नै सकिँदैन। सकिन्थ्यो त अहिले मैले गरे जस्तो हो, तपाईँको चाहिँ नि हिजोका दिनमा टिप्पणी गर्न पाइन्थ्यो, सकिन्थ्यो? डरले सातो पुत्लो जान्थ्यो, ला त्यो रिसायो भने मेरो के हुने हो। हेर्नुहोस्, राजनीति भनेको त के त भन्दा एउटा निश्चित ठाउँमा हुन्छ, निश्चित उद्देश्यका लागि हुन्छ, मान्छेहरू आफूमा इन्डिभिजुअल हुन्छन्, स्वतन्त्र हुन्छ, निर्वाचनद्वारा उसले आफ्नो मत प्रकट गर्छ, पार्टीहरूले आफ्नो काम गर्छन्। थियो त? थिएन नि त, थिएन। एउटा किसान पार्टीको सदस्य भएन भने दुध बेच्न सक्दैन थियो। एउटा किसानले पार्टीको सदस्य भएन भनेदेखि चाहिँ नि सरकारले दिएको अनुदानको चाहिँ नि भैँसी किन्न पाउँदैन थियो। के बनाउनु भएको थियो व्यवस्थालाई? अनि त्यस्तो व्यवस्था बनाएर जनता लुछेर, जनता चुसेर, अघि नै मैले भने देशलाई कुन रूपमा राख्नु भएको थियो? सामाजिक द्वन्द्वका बहुआयामिक पेन्डरा खोल्नु भएको थियो। हेर्नुहोस्, तपाईँको राष्ट्रिय अस्तित्वलाई चाहिँ पुरै चाहिँ सङ्कटमा पार्नु भएको थियो, देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउनु भएको थियो, चौपट बनाउनु भएको थियो, डामाडोल बनाउनु भएको थियो अर्थतन्त्र। अनि यस्तो देश बनाएका त्यस्ता पात्रले यो नगरेर के गर्छ त? गर्ने नै यही हो।
त्यही त जेनजी मुभमेन्ट पछाडि जसरी ती युवाहरूले भ्रष्टाचारलाई कारवाही गर, विशेष गरी पुराना नेताहरू, शीर्षस्थ नेताहरूलाई जेलमा हालिहाल भन्ने एउटा म्यान्डेट थियो।
तर यो सरकारले त्यो गर्न नसकिसके पछाडि अहिले जुर्मुराहट सुरु भएको छ। कुनै नेताले त अब उपत्यकामै 7 लाख ल्याउँछु, एकै दिनमा परिवर्तन हुँदो रहेछ, हामी त्यो गर्छौँ भन्न सुरु गरिसक्यो।
हो, अब तपाईँलाई मैले यहाँ रोकेर भने भयो, अवस्था त्यस्तै छ तपाईँले भने जस्तो। जनताले के हेर्छ? परिणाम खोज्छ। यो प्रक्रियागत झमेला झन्झट जनतालाई थाहा हुँदैन। जनताले अहिले एब्सोल्युटली खोजेको के छ, अहिले तपाईँले भनेकै जस्तो भ्रष्टाचारी यो सारा सबै समाजले चिनेको छ त। कण्ठै यो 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 भ्रष्टाचारी हो, यिनको 5 वर्ष अगाडि हैसियत यो थियो, 15 वर्ष अगाडि हैसियत यो थियो, हामी सबै भनिदिन सक्छौँ त, हामी त भनिदिन सक्छौँ, राज्यले भन्न सक्दैन र। देखेको त छ 51 सालको सुकुम्बासी, 51 सालको सुकुम्बासी, 51 सालमा सरकारबाट चाहिँ जग्गा लिएको चाहिँ नि एउटा सुकुम्बासी आज के छ राजनीतिका नाममा राजनीति गरेर आज भैँसेपाटीमा चाहिँ नि विशाल बङ्गलो बनाएर बसेको छ। 51 सालको चाहिँ सुकुम्बासी आज भक्तपुरमा विशाल बङ्गलो बनाएर बसेको छ, दुईपल्ट मन्त्री भएछ, विशाल बङ्गलो छ भन्छ त जनताले, देख्छ त, लाल पूर्जा लिएकै थाहा छ त। तर सम्पत्ति त कमायो, अकुत त भयो समातो सरकारले। हेर्नुहोस्, अघि नै मैले भने नि, प्रणाली कमजोर हुँदाको परिणाम लथालिङ्ग पारेर प्रणालीमा त पात्रहरू उनले सेट गरेका छ नि। जनताले त खालि जनादेश के दिए, त्यस्ता प्रवृत्तिलाई त्यस्ता पात्रलाई दण्डित गरेर अपोजिसनको हैसियतमा समेत बस्ने अवस्था दिएन। अब तर अनि त्यो चाहिँ नि उनैले चाहिँ नि नियुक्ति गरेको सहसचिव, उनैले बनाएको अनुसन्धान अधिकृत, उनैले बनाएको चाहिँ नि यो सेटिङवाला अदालत, उनैले बनाएको अख्तियार, अनि यिनले काम गरिदिन्छ त? गर्छ? त्यसकारण गर्दैन। भयो त्यही 51 सालको सुकुम्बासी अकुत सम्पत्ति छ, अरबौंको सम्पत्ति छ। सरकारले सम्पत्ति शुद्धिकरणको चाहिँ केसमा अनुसन्धान गर्न समातो, अनुसन्धान अधिकृतले अनुसन्धान फितलो बनाएर साधारण तारिकमा छोडिदियो। गर्नुहुन्छ के त अब? अब गर्नु पर्यो के त भन्दा फेरि जनतालाई भन्नु पर्यो, त्यो सरकार तिम्रै म्यान्डेट पुरा गर्नका लागि काम गर्न खोजेको हो, प्रणाली त यस्तो पो रहेछ, अब प्रणाली सुधार्न थाल्छौँ, प्रणाली सुधार्ने अभियानमा तिम्रो साथ चाहियो है भनेर जनतालाई अपिल गर्नु पर्यो नि। सहयोग त त्यसले गर्छ क्या, यो संसदमा प्रतिपक्षीको खोज्ने होइन, यिनको काम त आफू जस्तै बनाउने हो यसलाई। त्यस कारण अब 3 महिना सकियो, 3 महिनामा काम हेर्दाखेरि अलिकति फरक ढङ्गको अनुभूति जनतालाई हुन खोजेको थियो। मैले भनेको प्रणालीमा त्यो जुन अघि भनेको पार्टीतन्त्र ल्याप्त प्रणाली भए हुनाले त्यसले रिजल्ट दिन सकेन। अब प्रणालीमा चाहिँ नि डोजर चलाउनु पर्यो, प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो। हेर्नुहोस्, राज्यका अङ्गहरूमा प्रशासन संयन्त्रलाई त्यस्तै गर्नु पर्यो, अख्तियार त्यसै गरी सुधार्नु पर्यो, अदालत त्यसै गरी सुधार्नु पर्यो। हेर्नुहोस्, अब यो सबै काम सरकार एक्लैले सक्दैन, जनताको साथ सहयोग फेरि खोज्नु पर्यो, संसदलाई त्यसमा क्रियाशील गर्नु पर्यो। तर यस मानेमा एउटा तपाईँलाई म भन्छु है, सरकारले प्रयास गर्न खोजेकै छ, तर संसद त्यो विषयमा चाहिँ बढी आक्रामक चाहिँ बढी भूमिकामुखी भएर आएको चाहिँ मलाई अनुभूति भएको छैन है। किन भएको छैन मैले भने अगाडिका थुप्रै काण्डहरूको अध्ययन त यही अगाडिकै पार्लियामेन्टहरूले पनि अलिअलि गरेका थिए नि। काम त सुशासनका लागि गर्नुपर्ने हो होइन। प्रधानमन्त्रीले एकपल्ट चाहिँ नि अख्तियारको प्रमुखलाई बोलाएर भ्रष्टाचारीलाई त जोगाउँदै हिँड्छस् रे त, खै त कारवाही, यहाँ देखिन्छ त भ्रष्टाचार भएको भनेर किन भ्रष्टाचारीलाई कारवाही नगरे भनेर प्रमुख आयुक्त र आयुक्तलाई सोद्धा देशमा हङ्गामा क्रिएट गर्यो, संवैधानिक सीमा तोडियो, अख्तियारको स्वायत्तता खोइ, प्रधानमन्त्रीले अख्तियारलाई आफ्नो लाचार छाया बनाउन खोज्यो भन्यो है, स्वतन्त्र ढङ्गले काम गर्न दिएन भनेर। त्यसको साँझ मैले ऐन पल्टाएर हेरेको के रहेछ त अख्तियारले गर्नुपर्ने काम भनेर। अख्तियारको काम भ्रष्टाचारीलाई नै दण्डित कारवाही रहेछ, अख्तियारको दुरुपयोग गर्नेलाई कारवाही गर्नुपर्ने रहेछ पहिल्यै काम। अनि उसले अख्तियारको दुरुपयोग गर्नेलाई कारवाही गरेन भने नि उसले अख्तियारीको पालना नगरे हुने रहेछ, अख्तियारको दुरुपयोग उसैले गरे हुने रहेछ। त्यसकारण उसलाई पनि त कारवाही गर्न मिल्यो नि। त्यो कारवाही प्रधानमन्त्रीले पो गर्न सक्दैन, संसदले त सक्छ नि। खोइ संसदले अध्ययन गरेर पठाएको त्यो भैरवा विमानस्थल काण्डको अनुसन्धान कहाँ पुर्याइस्? त्यो अभियोजन खोइ? तँलाई त 5 वर्ष अगाडि कारवाही गर भनेर पठायो होइन संसदले, निर्देशन गराएको थियो, भन्नु पर्यो नि। खै त त्यो पोखरा एयरपोर्ट काण्ड, खै त त्यो गिरिबन्धु काण्डको विषयमा अध्ययन र अभियोजन, खै त टेरामक्स काण्डमा चाहिँ अनुसन्धान र अभियोजन, खै त त्यो चाहिँ के अरे टिकापुर काण्डको चाहिँ अनुसन्धान र अभियोजन, खै त भुटानी शरणार्थी काण्डको अनुसन्धान र अभियोजन, खै त चाहिँ त्यो के अरे चेज एयर, लाब्ला एयर, कुन एयर कुन एयरका काण्डका चाहिँ अभियोजन, कहाँ पुग्यो त अनुसन्धान, कहाँ पुग्यो त अभियोजन? दिनैपछि उठबस गराउन सक्दैन। सुशासन समिति नै बनाएको छ, छैन पार्लियामेन्टमा? सुशासन कार्ययोजनाले भन्न सकिँदैन। सरकारले जतिकै उठबस, त्यो त अझ जनताको प्रतिनिधिमूलक संस्था हो, त्यसले उठबस गराउँदाखेरि त जनताले उठबस गराएको मानिन्छ हौ। संसद भनेको त जनताको प्रतिनिधिमूलक संस्था हो नि। हाम्रो संविधानले जनतालाई जनार्दन भन्छ, सोभरेन्टी छ भन्छ। त्यो त संसद त जनताको, जनता जनार्दन हो भने त्यो त जनार्दनको पनि जनार्दन हो नि। अनि त्यसले भूमिका देखाउनु परेन। त्यसकारण एक्लै सरकारको इफर्ट, एक्लै बालेन शाहको इफर्ट, एक्लै चाहिँ नि तपाईँको सुदन गुरुङको इफर्टले यत्रो जनताले चाहिँ नि राखेको आशा, जनताले दिएको आदेश र जेन्जी आन्दोलनबाट प्राप्त गरेको म्यान्डेट एक्लै बालेन शाहले पुरा गर्ने होइन।